हेलो हेलो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो यो अर्को भ्लगमा। र आज चाहिँ हामीहरू अर्को ठाउँ घुम्न जाने प्लानमा छौँ। र आज हामीहरू घुम्न जाने भनेको ठाउँ चाहिँ जामाचो रहेको छ। र अहिले चाहिँ यहाँनिर घडीमा ठ्याक्कै बिहानको 9 बजेको छ। हामी चाहिँ त्यहाँनिर हाइकिङ हो जाने खासमा। तल उस माछापोखरी चोकदेखि मासतिर बाइपास हुँदै अष्टनारायण हल हुँदै खास रानीवन हो जाने। त्यो चाहिँ रानीवनदेखि माथि 4 किलोमिटर रहेको छ तल हाइवेदेखि। र यो भिडियोलाई पनि माया गरेर अन्तिमसम्म हेरिदिनु होला, साथै लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला है त। हामी चाहिँ अहिले वनस्थली, यो चाहिँ वनस्थली चोक हो, वनस्थली चोकमा आइपुगेका छौँ। र हामी चाहिँ यो बाटो यताबाट, यो चाहिँ भवन पाउको भित्री बाटो हो। यताबाट आउँदाखेरिमा अब यता जाने चाहिँ यो बस पार्कतिर जाने बाटो हो, नयाँ बस पार्क गङ्गापुर जाने बाटो। अनि यो बाटो चाहिँ यता यो स्वयम्भू जाने बाटो हो। भने यो पारिपट्टिबाट चाहिँ हामी त्यो पारीको बाटो चाहिँ हामी भित्री बाटो हुँदै उता अष्टनारायण हल निस्किन्छौँ। त्यसपछि त्यहाँबाट है हामी चाहिँ पहाडी तरेर यो बाटो चाहिँ जाने हो है, भित्री बाटो चाहिँ। अब हामी चाहिँ यो ठ्याक्कै बाइपासनिर आइपुगेका छौँ। यो यता तलतिरतिर यो जाने बाटो चाहिँ माछापोखरी पुगिन्छ है यहाँबाट गइयो भने। अनि हामी चाहिँ यतातिर जानको लागिन्छ यो माथिल्लो बाटो। यतातिर चाहिँ यो नजिक चाहिँ अष्टनारायण हल पनि रहेको छ, त्योभन्दा माथि माथिको बाटो जाने हो। टिकट काउन्टर रहेको छ, यहाँबाट टिकट काटेर चाहिँ जाने हो है माथि। मान्छेको यति धेरै भिड छ कि, यति धेरै भिड छ कि यस्तो लाइन लाग्नुपर्छ है धेरै। हेलो, अब चाहिँ हामी चाहिँ यहाँ माथितिर अब प्रवेश गर्न लागिसकेको छ। भित्र यो टिकट लिनुपर्छ, यहाँ टिकटको चाहिँ सय सय रुपियाँ लाग्छ। यहाँनिर चाहिँ हामी भित्र छिरिसकेका छौँ। अनि यो बाटो चाहिँ बाइक पनि गाडीहरू जाँदै गर्छ भने अब यो पैदल यात्रीको चाहिँ यो बाटो जानुपर्छ है त। यहाँबाट माथितिर हाइकिङको लागि चाहिँ यो माथि बाटो चाहिँ उकालो मान्छेहरू चाहिँ धेरैजना हिँड्नुहुन्छ यो बाटो चाहिँ। अहिले धेरैजना माथि जामाचो जानको लागि धेरैजना मान्छेहरू हुनुहुन्छ। कोही मान्छे अगाडि गइसक्नु भएको छ भने कोही चाहिँ आउँदै हुनुहुन्छ। हामी पनि यही अब यहाँबाट हिँड्न सुरु गरेका छौँ। र 4 किलोमिटर छ है माथि पुग्नको लागि, 4 किलोमिटर छ। कति टाइम लाग्छ? लगभग 4 किलोमिटर भएको त दुई घन्टामा त लगभग लगभग पुगिन्छ नै है। अहिले चाहिँ ठ्याक्कै यहाँनिर भइसकेको छ, 10:30 भएको छ यहाँबाट हिँड्दाखेरि। अब हेरौँ 2 घन्टा भनेको 11:30, 12:30 बजीसम्म चाहिँ हाम्रो माथिसम्म पुग्ने प्लान रहेको छ है। यसरी अलिकति माथि जसम्म चाहिँ यस्तो उकालो बाटो रहेको छ ढुङ्गै ढुङ्गाको, ठ्याक्कै चाहिँ डरो लाग्छ है यहाँनिर। अझ हामी पसिना पसिना भइसकेको छ, उकालो उकाल्नु पर्छ नि त धेरै, त्यही भएर पसिनै पसिना गाह्रो छ नि। हिँडाइ गाह्रो भएको छ, लास्टै थाकिन्छ है, लास्टै हिँड्न हामी सुस्त हिँड्दैन, एकदम गतिमा हामी हिँड्न परेपछि अनि जबरजस्ती हिँडिदिने हो लाएर है। कोही चाहिँ फर्किसकेको अवस्था छ माथितिरबाट, हामी चाहिँ जाँदैछौँ है। हिँड्दा हिँड्दै है हामीले बाटोमा चाहिँ यो बारुलो भन्छ, बारुलो चाहिँ रहेछ यहाँनिर। एकदम बाटो चाहिँ जङ्गलको रहेको छ। धेरैजना चाहिँ शनिबार भएको हुनाले घुम्नु चाहिँ धेरैजना आउनुभएको हाइकिङको लागि। कोही बाटोमा बस्दै हुनुहुन्छ, बाटोमा बस्ने हिँड्ने, हिँड्न नसक्नेहरू बस्दै बस्दै आउने, यस्तै छ मजा। यतातिर चाहिँ सैनिक इलाका रहेको छ, यहाँनिर चाहिँ प्रवेश निषेध रहेको छ। हामी चाहिँ यता तल्तिरबाट आएका हौँ। हामी अब यता बल्ल उकालो काटिसकेपछि अब चाहिँ हल्का तेर्सो बाटो आएको छौँ। यता रहेको छ तेर्सो बाटो। हामी चाहिँ यो अर्को ठाउँमा आइपुगेको छौँ। यहाँ पनि चेकिङको सिस्टम हुन्छ, यहाँनिर चेकिङ सिस्टम हुन्छ। यता जाने है, धेरैजना हुनुहुन्छ यहाँ। यहाँनिर हामी रिचेकिङ गरेर अब फेरि हामी तेर्सो लागेको छ। त्यहाँ रिचेकिङ गरिसकेपछि तेर्सो लाग्नुपर्छ। यता तेर्सो, अब चाहिँ तेर्सो उकालो तेर्सो उकालो रहेको छ है बाटो। मान्छेहरू त धेरै हुनुहुन्छ यहाँ बाटोमा, कति रमाइलो छ, रमाइलो छ यहाँ हाइकिङको लागि आउनु होला है सबैजना मिलाएर। जङ्गल छ है, एकदम एडभेन्चर ठाउँ छ। टक्क लगाएर हिँड्दाखेरि अलिकति सुरक्षित भएर चाहिँ हिँड्नु होला। बाटोमा वन जङ्गलको बाटो हो, कहिले के हुन्छ थाहा छैन। कुनै बेला यहाँनिर मान्छेहरू पनि एक्सिडेन्ट भएको कुराहरू पनि बाहिर न्युजतिर आइरहेको हुन्छ बेला बेलामा। त्यही भएर हिँड्दाखेरि एकदमै सतर्कतापूर्वक हिँड्नु हुन पनि अनुरोध गर्दछु है। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ जामाचो पुग्नको लागि कति टाइम लाग्छ भनेर देखाइएको छ। हामी जम्मा भर्सम्म चाहिँ 1 किलोमिटर चाहिँ हिँडिसकेका रहेछौँ है। अझै बाँकी चाहिँ यहाँनिर 3 किलोमिटर चाहिँ अझै लाग्नेछ यहाँबाट है। यो चाहिँ एक प्रकार किरा रहेको छ, जहिले पिङ खेलिरहन्छ, पिङ खेलिरहेको छ यो। हामी चाहिँ अब अलिकति माथि यो अब 2 किलोमिटर चाहिँ हिँडिसकेका छौँ। यहाँ मेरो पछाडि देख्नुहुन्छ। अब चाहिँ जामाचो पुग्नुलाई 2 किलोमिटर चाहिँ अझै बाँकी रहेको छ। हामी चाहिँ ठ्याक्कै सुबह 11 बजे चाहिँ यहाँ आइपुगेका छौँ। त्यहाँबाट आएको थियो। अब जाने चाहिँ हामी यता माथितिर है। ओके, देख्न सक्नुहुन्छ है, 2 किलोमिटर छ है। अब हामी चाहिँ एउटा यहाँनिर एउटा टरो रहेको छ बस्ने ठाउँ, रमाइलो ठाउँ रहेको छ। यहाँबाट लक्क लाएर काठमाडौँ देखिन्छ। मान्छेहरू यो फोटो खिच्ने, खाजा खाने, यो बिचबाट खिचाउने ठाउँहरू चाहिँ रहेको छ। हामी खास पुग्ने चाहिँ त्यो माथिको डाँडामा है। जामाचो भनेको यो हो, यो डाँडा चाहिँ जामाचो हो। हाम्रो लास्ट डेस्टिनेसन चाहिँ यो ठाउँमा रहेको छ है। मान्छेहरू यहाँ धेरैजना आउनुभएको छ है, सबै रमाइलो गर्नुभएको छ। फोटो खिच्ने, भिडियो बनाउने, खाजा खाने, अनि अहिले चाहिँ रेस्ट आराम गरेर यहाँको बाटो चाहिँ लाग्ने है माथितिरबाट। अझ 1 घन्टा पुगिन्छ। अब छैँ हिँड्ने त आधी घन्टामा त पुगिन्छ, तर बिस्तारै हिँड्दाखेरि 1 घन्टा चाहिँ लाग्छ है त्यो ठाउँ पुग्नलाई। यस्तो रहेको छ ठाउँ। यो चाहिँ यो जङ्गलभित्र, यो राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्दाखेरि बाइचान्स केही भइहाल्यो भने चाहिँ यो नम्बरमा चाहिँ सम्पर्क गर्न सकिन्छ। यो चाहिँ नेपाली सेनाको नम्बर र निकुञ्ज वार्डेनको नम्बर रहेको छ। यहाँ चाहिँ बढेल आक्रमण त हुने भएको हुनाले पनि तपाईँहरूले त्यो नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि केही आफूलाई गाह्रो फिल भयो, केही भइहाल्यो अनि आफू कतै हराइयो, अब हराउनु त हराइन्न, बाइचान्स केही जङ्गली जनावरहरूले आक्रमण गर्यो भने चाहिँ यो नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। अब चाहिँ बाँकी जम्मा अब 1 किलोमिटर जति रहेको होला माथि ठाउँ चाहिँ। हामी चाहिँ अब 3 किलोमिटर चाहिँ हिँडिसकेका छौँ है, हिँडिसकेका छौँ। यस्तो उकालो तेर्सो उकालो तेर्सो रहेको छ। त्यो माथि चढ्ने क्रममा चाहिँ ओह्रालो चाहिँ बाटो छैन है। अहिले तल झर्दाखेरि चाहिँ सतलक्कै ओह्रालो नै हो, देख्न सक्नुहुन्छ। बेस्ट ठाउँ रहेको छ हाइकिङको लागि। तपाईँहरू जम्मा 4 किलोमिटर रहेको छ। यो चाहिँ काठमाडौँको नजिकै हो। तपाईँहरू यहाँनिर शनिबारको बिदाको दिनमा चाहिँ मिलाएर यसो आउन सक्नुहुन्छ, बिस्तारै बिस्तारै हिँड्दै है त। हिँड्ने क्रममा अलिकति माथि आइपुगेका छौँ र यहाँनिर चाहिँ यो निगोलाहरूको बोट रहेको छ सानो सानो है, यस्तो छ। अझै माथिनिर चाहिँ अन्तिम अन्तिम फेजमा आइपुगेका छौँ। र यो चाहिँ हाम्रो लास्ट उकालो हो, अलिकति माथितिर रहेको छ। अब 2-3 मिनटमा हामी चाहिँ माथि पुगिन्छ है त। यस्तो रहेको छ यहाँनिर। फेरि यो साइडमा चाहिँ तपाईँको सानो सानो निगोलाको गाछहरू रहेको छ। यो पछाडिपट्टि यस्तो रहेको छ। लगभग अब हामी चाहिँ आइपुग्न लागिसकेका छौँ। यही माथितिर हो। अब चाहिँ यो भर्याङबाट माथितिर रहेको छ। त्यहाँदेखि चाहिँ माथि चाहिँ यस्तो रहेको छ है। अब चाहिँ जामाचो भनेको चाहिँ यही हो है। त यो देख्न सक्नुहुन्छ, गुम्बा चाहिँ उता साइड रहेको छ। यस्तै हाम्रो लास्ट डेस्टिनेसन चाहिँ यहीँसम्म है। केही छैन यहाँनिर चाहिँ यस्तो रहेको छ ठाउँ चाहिँ है, सरर घुम्ने ठाउँ। आज चाहिँ यहाँभित्रको चाहिँ ढोका चाहिँ बन्द रहेछ शनिबारको दिनमा। लक्क लगाएर सररै तल काठमाडौँको भ्यू चाहिँ देख्न सकिन्छ सटलक्कै। यहाँनिर चाहिँ लक्कै है त्यो भ्युजहरू रहेको छ, देख्न सकिन्छ। ल गाइस, हामी चाहिँ फाइनल्ली यो जामाचोको हाइटमा चाहिँ आइपुगेका छौँ। यहाँ खासै त्यस्तो उस्तो छैन मान्छेहरू। अब यहाँ चाहिँ आज चाहिँ पसलहरू चाहिँ छैन रहेछ है, बाहिर फुटकर पसलहरू चाहिँ हामी चाहिँ यहीँ पाइन्छ होला भनेर केही पनि ल्याएन। पहिला आउँदाखेरि चाहिँ यहीँ थियो, त्यही भएर हामीले केही पनि बोकेन, पानी सानी पनि यताउता है। आज चाहिँ यहाँ चाहिँ शनिबारको दिनमा भएर होला यहाँ चाहिँ बन्द हुँदो रहेछ, तलैबाट आफू आफै बोकेर चाहिँ आउनु हुँदो रहेछ है। हामी चाहिँ अब यो तल्तिरको साइडमा चाहिँ यसो भ्यू हेर्ने, फोटोसोटो खिच्ने ठाउँहरू रहेको छ। यहाँनिर पनि काठको बोर्डहरू रहेको छ। यो चाहिँ यहाँनिर बस्ने खाजा खाने ठाउँहरू रहेको छ है यहाँनिर। तलतिर अब हामी चाहिँ फोटो भिडियो खिचेर चाहिँ अब उक्ल्यौँ है, माथितिर उक्ल्यौँ। अब हामी चाहिँ यहाँनिर खुबै रेस्ट गरेर एकछिन गरिन्छ कि नत्र भए अब लागिन्छ। यहाँ केही छैन, माथि खाजा खाने ठाउँहरू पनि छैन रहेछ। आज चाहिँ स्टल पनि राखेको छैन रहेछ, अरू बेला चाहिँ हुन्थ्यो है, आज चाहिँ छैन रहेछ। अब हामी चाहिँ अब योबाट यहाँनिर बाइकहरू स्कुटरहरू पनि आउने गर्छ है। तपाईँहरूको सँग साधन छ भने साधनहरू पनि लिएर आउन सक्नुहुन्छ। ल अब हामी एकछिनको बसाइपछि चाहिँ अब हामी जान लाग्यौँ। धेरै खासै यस्तो यहाँनिर त्यस्तो केही उस घुम्ने ठाउँ चाहिँ खासै त्यस्तो केही छैन। यहाँ माथि आएर हेर्ने ठाउँ चाहिँ त्यही अलिअलि त्यही माथिबाट त्यो काठमाडौँको भ्यू देख्न सकिन्छ, त्यति हो। नत्र भए यहाँनिर खासै हेर्न चिज चाहिँ खासै केही पनि छैन। यहाँ आयो यसो हाइकिङ, सानोतिनो हाइकिङ यसो बस्यो, त्यही हो यहाँको चाहिँ है। अरू चाहिँ खासै त्यस्तो केही पनि छैन। अब हामी चाहिँ जुन बाटो आएको त्यही बाटो चाहिँ फर्किनेछौँ। मलाई यो मेरो भिडियो हेरेर अन्तिमसम्म हेरेर सबैजनाले साथ सहयोग गर्नुभएकोमा धन्यवाद छ। र मेरो भिडियोलाई सकेसम्म लाइक, कमेन्ट र सेयर गर्नु चाहिँ नबिर्सिनु होला।
मैले तपाईँहरूलाई अरू अरू भिडियोहरू पनि हाल्नेछु र थप सुझाव सल्लाह पनि दिनु होला। यो भिडियो कस्तो भइरहेको छ, हजुरहरूबाट जति सिक्यो त्यति राम्रो हुनेछ र यसको फिडब्याक चाहिँ हजुरहरूले दिनुहोला भन्दै मेरो भिडियोलाई यसरी अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई धन्यवाद दिँदै आजको भिडियो चाहिँ यहीँ अन्त्य भएको म जानकारी गराउन चाहन्छु।